दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तत फागुन 21 गतेको निर्वाचनको लागि आज दल दर्ताको अन्तिम दिन। अहिलेसम्म 80वटा दल दर्ता, कुन कुन दलले अब गठबन्धन गर्लान् चासोको विषय बनेको छ, त्यो भोलिबाट थाहा हुन्छ, किनकि आज अन्तिम दिन दल दर्ता हुने तयारी रहेको छ र भोलिबाट कुन कुन दल चुनावमा गठबन्धन गर्न जान्छन्। साथै कुलमान घिसिङले राजीनामा दिने चर्चा पनि आएको छ। रवि लामिछाने छुट्ने बारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा सम्प्रेषण गर्दैछौँ। त्यसकारण पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जेनजीका माग सम्बोधन गर्न नगर्ने सरकार चाहिँदैन भन्दै निराज ढुङ्गाना लगायतका जेनजीहरू सडकमा आज पनि उत्रिएका छन्। यसबारेमा पनि विशेष अपडेट रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम युवाहरूको रोजगारीको लागि खर्च हुन नसकेको बताएका छन्। अखिल नेपाल ट्रेड युनियनले मंगलबार आयोजना गरेको कार्यक्रममा उनले कोषमा रहेको 1 खर्ब 50 अर्ब रुपियाँ फ्रिज भएर बसेको उनको भनाइ छ। उनले पछिल्लो पटक आफू प्रधानमन्त्री हुँदा विदेशमा रहेका मजदुर र श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेको स्मरण गरेका छन्। कोषमा आबद्ध हुने मजदुरहरू र रकम झण्डै 1.5 खर्ब पुगेको सुन्दा पनि खुसी लागे पनि त्यत्रो रकम जम्मा भएर पनि मजदुरलाई रोजगारी सृष्टि गर्न खर्च गर्न नसक्दा चिन्तित तुल्याएको प्रचण्डको भनाइ छ। सरकारले आवश्यक नीति नियम नबनाएका कारण रकम फ्रिज भएको उनले बताएका छन्। उनले उक्त रकमको सही सदुपयोग गर्न र नेपाली युवालाई देशभित्रै रोजगारी सिर्जना गर्नको लागि प्रयोग गर्न आग्रह गरेका छन्। उनले भने, मैले पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतमा विदेशमा रहेका मजदुर श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धता घोषणा गरी सरकारको तर्फबाट गरेको थिएँ। मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू रकम कति भयो भन्दै झन्डै 1.5 खर्ब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ, प्रचण्डले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चुनावी संशयको बादल फाटेको हो, यतिखेर चर्चाको विषय बनेको छ प्रतिनिधि सभा निर्वाचनको विषय। प्रतिनिधि सभाको फागुन 21 गतेका लागि निर्धारित चुनाव नहुने भन्दै सडकमा प्रदर्शन समेत गर्दै आएको नेकपा एमाले मंगलबार निर्वाचन आयोगमा दल दर्ता गराएसँगै नयाँ तरङ्ग पैदा भएको छ। यसले विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो एवं तल्लो तहसम्म राजनीतिक प्रभाव भएको दलले चुनावी मागतर्फ सोझ्याएपछि अब निर्वाचन नहुने संशयको बादल केही फाटेको छ। जेनजी आन्दोलनबाट सत्ताच्युत भएको दल चुनावमा नजाने अवस्थामा फागुन 21 को चुनाव नहुन सक्ने संशय थियो, तर अब नेकपा एमाले दल दर्ता गरेपछि चुनावमा भाग्दैन भन्ने एउटा मजबुत आधार समेत तयार भएको छ। जुन कुरा नेकपा एमालेमा नेताहरूले पनि बताइसकेका छन्। निर्वाचन आयोगमा मंगलबार नेकपा एमाले निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव डा भीष्म अधिकारीले दल दर्ता गराएका थिए। त्यसपछि अनलाइन खबरसँगको कुराकानीमा नेकपा एमालेका प्रचार विभाग प्रमुख समेत रहेका नेता राजेन्द्र गौतमले भने, निर्वाचन आयोगमा दल अद्यावधि गरेका छौँ अथवा दर्ता गराएका छौँ, चुनाव हुँदैन र जाँदैनौँ भनेका छैनौँ। नेकपा एमाले दल दर्ता गरेपछि यसअघि केही संशयमा रहेको सरकार पनि केही उत्साहित देखिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयार भइसकेको बताएका छन्। हामीलाई जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनन् कि भन्ने आशंका थियो, त्यो पनि आजको दिनबाट दलहरूले निर्वाचन आयोगमा दल दर्ता र नवीकरण गराइसकेपछि अब निर्वाचनको माहौल राजनीतिक दलको तर्फबाट बनिसक्यो, मन्त्री खरेलले भने। राजनीतिक दलहरू चुनावमा जान्छौँ भनेर दल दर्ता गराइसकेपछि अब चुनावको बाँकी माहौल बनाउने मुख्य काम सरकारको रहेको छ। अहिले दल दर्तासँगै नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग पनि सर्वोच्च अदालतमा लगेको छ। यदि कानुनी रूपमा पुनर्स्थापना भए पनि नेकपा एमाले त्यो एजेन्डा आफ्नै हो भन्ने पार्नका लागि मुद्दा गएको हो। तर पुनर्स्थापना नभएको अवस्थामा नेकपा एमाले चुनावमा जाने नै अवस्था रहन्छ। त्यसका लागि नेकपा एमालेको मुख्य रूपमा सरकारको कार्यशैली र अझै पनि शान्ति, सुरक्षा र अमन चयनको वातावरण नभएको भन्ने चासो छ। शान्ति सुरक्षा हुनुपर्ने र चुनाव निष्पक्ष हुनुपर्ने भन्ने सुनिश्चितता गर्नुपर्छ भन्ने माग आवरणमा नेकपा एमालेको जस्तो मात्र देखिए पनि समग्रमा सबै दलको अन्य दलहरूले पनि चुनाव हुनका लागि शान्ति सुरक्षाको माग प्रबल हुनुपर्ने माग गरिराखेका छन्।
अझै पनि जेनजी आन्दोलनमा लुटिएका प्रहरीका हतियार सबै फेला परिसकेका छैनन्। प्रहरी र कर्मचारीहरूको मनोबल अझै पनि फर्किएको छैन। शान्ति सुरक्षा पूर्ण रूपमा हुन्छ भन्ने सुनिश्चितता वातावरण बनिसकेको अवस्था छैन। चुनावमा राजनीतिक दलहरूले बिना अवरोध आफ्ना गतिविधि गर्न पाउनुपर्छ। सभा सम्मेलन लगायतका कार्यक्रम गर्नका लागि कसैले हस्तक्षेप गर्न मिल्दैन। तर पछिल्ला दिनमा नेकपा एमाले लगायतका दलका नेताहरूलाई हिँडडुल र कार्यक्रम गर्नका लागि केही युवाहरूका समूहले अवरोध गरेका घटनाहरू आइरहेका छन्। बारा, विराटनगर, सुनसरी र मंगलबार सुर्खेतमा भएका घटनाले राजनीतिक गतिविधि निर्वाध गर्न पाइने हो कि नपाइने हो भन्ने प्रश्न उठिरहेको छ। यी कुरा सम्बोधन गर्नका लागि सरकारले ध्यान नदिएको अवस्थामा दलहरूले निर्वाचनका लागि दर्ता गरे पनि चुनाव नहुन सक्छ। त्यसैले अब कुनै पनि दल चुनावी प्रयोजनका लागि बाहिर नबस्ने, भाग लिने भन्दै दर्ता गरेपछि अब बल सरकारतर्फ सोझिएको छ। अब दलहरूले भने जस्तो चुनाव हुने वातावरण सरकारले बनाउनु पर्ने हुन्छ। दलहरूले भनेको यो कुरा सरकारले पनि महसुस गरेको देखिन्छ। हामीले सुरक्षाको वातावरण बनाऊ भनिसकेका छन्, उनले भनेका छन्। निर्वाचन आयोगले पनि निर्वाचनको पूर्व तयारीको 60% कार्य सकाएको बताएको छ। आगामी माघ 6 गते मनोनयन दर्ता गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्था छ, जसले गर्दा पनि चुनाव अब निर्धक्क रूपमा हुने देखिएको छ। दलहरू पनि अब चुनावी गतिविधिमा संलग्न हुन थालिसकेका छन्। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति आफ्नो सहानुभूतिसहित साथ सहयोग रहने वचन व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्, म राजनीतिक व्यक्ति भएका कारण कुराकानी हुने नै भयो। शेरबहादुर देउवाजीसँग 52 वर्षदेखिको मित्रता छ। ओलीले भने उहाँमाथि त्यत्रो अमानवीय व्यवहार भएको छ, उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेमाथि त्यस प्रकारको दुर्व्यवहार भएकोमा आफूलाई दुःख लागेको ओलीले बताएका छन्। कुनै गल्ती उहाँले गर्नुभएको कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर उद्दण्डता मचाइएको छ। त्यो आपराधिक क्रियाकलाप हो, हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ। देउवाप्रति आफ्नो सहानुभूति रहेको ओलीले स्पष्ट पारेका छन्। उहाँप्रति मेरो सहानुभूति छ, सद्भाव छ, समर्थन छ, मेरो साथ र सहयोग उहाँलाई सधैँभरि रहन्छ। त्यसकारण पनि देउवामाथि भएको त्यो निर्घात हमला कुनै पनि हालतमा स्वीकार योग्य नभएको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न मागसहित प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र बुझाउन गएका जेनजी अभियन्ता विराज ढुङ्गाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएसँगै पक्राउ समेत गरेको थियो। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न खोजेका विराज ढुङ्गाना सहितका युवाहरूलाई प्रहरीले दक्षिण गेटमा रोकेर लखेटेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि पनि उनीहरू हनुमान स्थित नजिक धरनामा बसे। त्यसक्रममा जेनजी अभियन्ता विराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट्न पटक पटक समय माग्दा पनि नपाएपछि आफूहरू पस्न खोजेको बताएका छन्। जेनजी युवाहरूको मागलाई व्यवस्था गर्दै सरकार निर्वाचनमा मात्रै केन्द्रित भएको बारे आफूहरूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको बताइएको छ। उनले युवाहरूलाई स्वदेशमै गरी खान देऊ वातावरण बनाउनु पर्ने र यसका लागि स्थिर सरकार आवश्यक रहेको धारणा राखे। उनले प्रधानमन्त्रीलाई जेनजी अगुवाहरूको भावना विपरीत चल्ने छुट नभएको चेतावनी समेत दिएका छन्। उनले अबको निर्वाचनमा सरकारले पुरानै राजनीतिक दलहरूलाई प्राथमिकता दिन खोजेको बताएका छन्। यदि पुरानै दलहरू फेरि फर्किए आफूहरूको माग पूरा हुन नसक्नेतर्फ उनले सरकारलाई सचेत गराएका छन्। यदि पुराना दलहरू फेरि फर्किए भने जेल जाने पालो यो जेनजी युवाहरूको रहनेछ। एउटा पनि जेनजी युवाहरू जति पनि अहिले सडकमा देखिएका छन् नाइके भनेर ती जेनजी युवाहरू जेल जाने सम्भावना निकै बढेको छ, किनकि पुराना दलहरूले यतिखेर आक्रोशित भएर बसिरहेको अवस्था छ। यता भने फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र पारिएको छ। सरकारले तोकिएको मितिमै निर्वाचन सम्पन्न गर्न सबै काम अगाडि बढाएको छ, उत्साह छ। अहिलेसम्म निर्वाचन आयोगमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी सहित 80वटा दल दर्ता भइसकेका छन्। दल दर्ताका लागि आज अन्तिम दिन समेत तोकिएको छ, यानि कि 10 मङ्सिरलाई अन्तिम दिन तोकिएको हो। आज अन्तिम दिन भएका कारण दल दर्ता सङ्ख्या अझै बढ्ने अनुमान गरिएको छ। आज हेरौँ कतिवटा दल निर्वाचन आयोगमा दर्ताको लागि जानेछन्।